सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका 6 बभनगामामा भएको भीषण आगलागीबाट 10 परिवारका करिब 20वटा घरगोठ जलेर नष्ट भएका छन्। आगलागीबाट करिब 50 लाख रुपैयाँ बराबरको धनमाल क्षति भएको प्रारम्भिक अनुमान गरिएको छ।
दर्शकवृन्द, सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका वार्ड नम्बर 6 बभनगामामा कहाली लाग्दो अवस्था यति बेला छ। शनिबार साँझ अचानक बिजुलीको तार पड्केर भएको आगलागीबाट 10 परिवारका 20 वटा भन्दा बढी घर जलेर नष्ट भएको छ। म यहाँ देखाउन चाहन्छु कसरी अग्नि पीडितहरू आफ्ना बालबालिकाको लागि वर्षभरि जोहो गरेर राखेको अन्नबाली नष्ट भएको छ र यति बेला सबै शोकमग्न भएका छन् र राहतको पर्खाइमा रहेका छन् अग्नि पीडितहरू र गाउँलेहरू एउटा भोज कार्यक्रममा व्यस्त भइरहँदा भएको यो आगलागी घटनाले यो बभनगामा गाउँले यति बेला शोकमा डुबेका छन् र अग्नि पीडितलाई राहतको लागि आम जन र सम्बन्धित निकायसँग आग्रह र गुहार मागिरहेको अवस्था छ।
कुछो न रहलै। घर बनबै छलै 2 लाख टका राखने रहियै, बच्चा सबके घर गहना रहै सबटा ढहि गेलै, कागज पत्र जते रहै सब चीज ढहि गेलै, एको मुट्ठी खाय लए नहि कुछो रहलै घरमे। गहूँम धान चाउर जम्मै ढहि गेलै, कुछो नहि छै खाय लए, एको मुट्ठी नहि। बाल बच्चा चारिटा छै, कथी कए कऽ रहतै हमर धिया पुता।
जाल यता सब चीज ढहि गेलै, जते चतीपति रहै सब चीज, पैसा कौड़ी सोना चानी धान चाउर जम्मै ढहि गेलै, कुछ नहि बचलै। मशीन तशीन रहै, दुई दुईटा मशीन रहै, से सब चीज ढहि गेलै।
जसरी पछिल्लो समय आगलागीका घटना तराई मधेसमा भइरहेको छ, यसतर्फ स्थानीय तह प्रदेश सरकारले जुन रूपमा जनचेतना जगाउनु पर्ने हो त्यसमा कहीँ न कहीँ कमी भएको हाम्रो बुझाइरहेको छ। एबी न्युज खबरका लागि वैद्यनाथ यादव, बभनगामा, सप्तरी।